परमेश्वरलाई महिमा भएको होस्। तपाईहरु सबैलाई जय मसीह। सबैजना आरामै हुनुहुन्छ? हुन्छ, अब हामी कति पनि ढिलो नगरिकन आजको वचनको सेवकाईलाई सुरु गर्नेछौँ। आजको वचनको खण्ड रहेको छ भजन सङ्ग्रह 9:10। त्योभन्दा अगाडि यस भजन सङ्ग्रह पुस्तकको बारेमा हामीले केही कुराहरूलाई हेर्नेछौँ। यो पुस्तक विशेष गरी राजा दाउदले लेखेका हुन् र अरूहरूले पनि केही भजनका खण्डहरू लेखेका थिए। यो पुस्तक लगभग ईसापूर्व 1000 मा लेखिएको थियो र केही भागहरू ईसापूर्व 722 देखि 586 को बीचमा पनि लेखिएको थियो। र यो भजन सङ्ग्रहका हरेक भजनले निचोडमा मानिसहरूलाई परमेश्वरको उच्च आदर गर्नको लागि विशेष जोड दिन्छ, किनकि यसभित्र अनि परमेश्वरलाई महिमा गरेका कुराहरू अनि धेरै र अनि उच्च स्तरमा परमेश्वरलाई आदर गरेको प्रशंसाको भजनको कुराहरू हामीले पाउँदछौँ। हुन्छ, हामी आजको वचनको खण्डतिर जानेछौँ। आजको वचनको खण्ड भजन सङ्ग्रह 9:10 तपाईहरू सबैजनाले निकाल्नुभयो होला। म यसलाई पाठ गर्नेछु। तपाईको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा तपाईमा राख्छन्, किनकि हे परमप्रभु, तपाईको खोजी गर्नेहरूलाई तपाईले त्याग्नु भएको छैन। वचनले हामीलाई बताउँदछ, परमेश्वरको नाउँ जान्नेहरू जतिले आफ्नो भरोसा कसमाथि राख्छन्? परमेश्वरमाथि राख्छन्। र जसले परमेश्वरलाई खोजी गर्दछन् अनि उहाँले तिनीहरूलाई कदापि पनि त्याग्नु हुने छैन भन्ने कुरा अनि यो भजनको खण्डबाट हामीले पाउँदछौँ। आजको वचनको विषय रहेको छ परमेश्वरमा भरोसा। परमेश्वरमा भरोसा भनेको परमेश्वरमा निर्भर हुनु, उहाँमा आशा गर्नु, उहाँमाथि भर पर्नु, उहाँमा नै विश्वास गर्नु। आजको यस वचनको विषयलाई बुझ्नको लागि हामीले अनि दुईटा बुँदालाई हेर्नेछौँ। र पहिलो बुँदामा रहेको छ परमेश्वरमा किन भरोसा गर्न सक्छौँ? परमेश्वरमा किन भरोसा गर्न सक्छौँ? हामीले हेर्नेछौँ गन्ती 23:19 पद। तपाईहरूले निकाल्नुहोस् गन्ती 23:19 पद। यहाँनिर यसरी लेखिएको छ, परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। उहाँले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। उहाँले भन्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? अथवा उहाँले प्रतिज्ञा गर्नुभएपछि के त्यो पुरा गर्नुहुन्न र? वचनले हामीलाई यसरी बताउँछ। अनि परमेश्वरमा किन भरोसा गर्नुपर्छ? वचनले हामीलाई सिधा बताउँदछ, परमेश्वर ढाँट्नु हुँदैन अनि परमेश्वरले मन बदल्नुहुन्न, कारण उहाँ मान्छे पनि हुनुहुन्न र अनि मान्छेको सन्तान पनि हुनुहुन्न। किनकि यो संसारमा हामीले देख्न सक्छौँ मान्छेहरू झुट बोल्दछन् अनि मान्छेका सन्तानहरूले अनि नराम्रो कुराहरू अनि आफूभित्र अनि त्यो अशुद्ध आत्माले भरिएर अनि परमेश्वरको अनि त्यो वचनलाई नै उल्टापाल्टा गर्ने मानिसहरू देख्दछौँ। अनि हेर्दा हेर्दै उनीहरूले झुटहरू बोलिराखेका हामीले देख्दछौँ प्रियहरू। तर परमेश्वरले हामीलाई बताउनुहुन्छ, म ढाँट्दिनँ, म बदल्दिनँ, किनकि म मान्छे जस्तो होइन। त्यसै कारण हामी परमेश्वरमा भरोसा गर्न सक्छौँ। र अर्को बुँदामा हामीले हेर्नेछौँ, परमेश्वरमा भरोसा गरे के हुन्छ? परमेश्वरमा भरोसा गरे के हुन्छ? र हामीले हेर्नेछौँ यशायाह 40:29 देखि 31 पदलाई। यशायाह 40:29 देखि 31 पदलाई हामीले हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, उहाँले थकितहरूलाई बल दिनुहुन्छ र कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। युवक पनि दुर्बल र थकित हुन्छन् र जवान मानिसहरू थाकेर लोट्छन्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ।
तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्। परमेश्वरमा भरोसा गरे के हुन्छ? परमेश्वरमा भरोसा गर्यो भने उहाँले हामीलाई थाकेको बेलामा बल दिनुहुन्छ अनि कमजोरी भएको बेलामा हामीलाई उहाँले शक्ति दिनुहुन्छ। अनि हामी हिँड्नेछौँ अनि हामी दौडिनेछौँ तर पनि हामी थाक्ने छैनौँ। परमेश्वरले हामीलाई आकाशमा उड्ने गरुड जस्तो बनाउनुहुन्छ। प्रियहरू, तपाईँ र म अनि कति मानिसहरू अनि परमेश्वरमा आउनुभन्दा पहिला कस्तो थियौँ हामीहरू? किनकि हामी दबिएका, थाकिएका, बिमारले, समस्याले, बोझले दबिएका मान्छेहरू थियौँ। तर परमेश्वरले हामीलाई त्यो सबै बोझहरूबाट के गर्नुभयो? माथि उठाउनुभयो। र वचनले यसरी भन्दछ, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा खाने छैनन्। आज हामी परमेश्वरको वचनले उहाँमाथि राखिएको भरोसाको कारणले गर्दाखेरि आज तपाईँ र म आकाशमा उड्ने पन्छी जस्तो हुन सकेका छौँ। र आजको यो वचनलाई अझै राम्रोसँग बुझ्नको लागि हामीले एउटा उदाहरणलाई हेर्नेछौँ। आजको उदाहरण छ कनान देशको भेद लिन जाने इजरायलीहरूको 12 कुलका नायकहरू। जब मिश्र देशबाट अनि इजरायलीहरू छुटकारा पाएर उजाड स्थानमा आए अनि परमेश्वरले अनि तिनीहरूलाई अनि प्रतिज्ञा गरेर दिन्छु भन्नुभएको कनान देशको भेद लिनलाई अनि परमेश्वरले के गर्नुभयो? मोसालाई आज्ञा गर्नुभयो। अनि मोसाले परमेश्वरको आज्ञा अनुसार अनि इजरायलको 12 कुलबाट अनि 12 कुल नायकलाई छानेर अनि त्यो कनान देशको भेद लिनलाई पठाए। जब 40 दिनको भेद लिइसके पछाडि अनि ती मानिसहरू फर्किएर अनि सबै कुराहरू मोसालाई अनि तिनीहरूले बताए। अनि त्यहाँबाट अनि उनीहरूले अनि त्यो दाखको हाँगालाई काटेर घोचामा हालेर दुईजनाले बोकेर ल्याएको त्यो फलहरू अनि ती मानिसहरूलाई देखाए। कति असल फलहरू छ यो देशमा। साँच्चै नै परमेश्वरले भन्नुभएको जस्तै त्यो देशमा दुध र मह बग्ने देश रहेछ। तर त्यो देशका मानिसहरू एकदमै डरलाग्दा, अग्ला अनि दैत्य जस्ता मानिसहरू रहेछन्। तिनीहरूको अगाडि त हामी त फट्याङ्ग्रा जस्तो रहेछौँ। र त्यो देशको सहरहरूको पर्खालहरू अग्ला पर्खालहरू रहेछन्। हामी त्यो देशको विरुद्धमा जानु सक्दैनौँ। उनीहरूले परमेश्वरलाई होइन अनि ती मानिसहरू र अनि ती बलिया मानिसहरूमाथि हेरेर उनीहरूले अनि संसारमाथि भरोसा गरे। तर यहोशू र कालेबले, जब यहोशू र कालेबले अनि ती समुदायको अगाडि गएर भने साँच्चै नै परमेश्वरले हामीलाई दिन लाग्नु भएको देश असल छ, उत्तम छ। यदि परमेश्वरले इच्छा गर्नुभयो भने साँच्चै नै उहाँले त्यो देश हामीलाई दिनुहुनेछ। अनि यहोशू र कालेबले अनि परमेश्वरमाथि भरोसा राखेको कारणले अनि प्रतिज्ञा गरेको देशमा अनि यहोशू र कालेबलाई परमेश्वरले पुर्याउनु भयो। जसरी यहोशू र कालेबले अनि ती मानिसहरूलाई वास्ता नगरिकन परमेश्वरमाथि भरोसा राखेर अनि प्रतिज्ञा गरेको देशमा अनि तिनीहरू पुगेको कुराहरू हामी पाउँदछौँ। त्यसरी नै आजको यो समयमा हामीले देख्न सक्छौँ कति डरलाग्दा मानिसहरू छन्। हामीले परमेश्वरको नाउँसम्म लिन दिँदैन, बाइबल पढ्न दिँदैन, अनि परमेश्वरको सुसमाचारहरू प्रचार गर्न दिँदैन। त्यस्तै हामीलाई निन्दा गर्दछन्, घृणा गर्दछन्। अनि परमेश्वरको कुराहरू गरेको थाहा पायो भने जेलसम्म हामीलाई हाल्ने कुराहरू गर्दछन्। तर पनि प्रियहरू, यी पापी पुस्ताहरूको बीचमा रहेर जब हामीले परमेश्वरलाई भरोसा गर्दछौँ, परमेश्वरमाथि हामी निर्भर हुँदछौँ, उहाँमाथि आशा राख्यौँ भने साँच्चै नै परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको त्यो अनन्तको देशमा पुर्याउनुहुनेछ। तपाईँ र मेरो लागि आज एउटा चुनौती छ। के आज हामीले समस्याहरूको बीचमा रहेर पनि सारा हृदयले परमेश्वरमा भरोसा गरेका छौँ? एकपटक सोचौँ प्रिय। आजको वचनको विषय रहेको थियो परमेश्वरमा भरोसा। भरोसा भनेको परमेश्वरमा निर्भर हुनु, परमेश्वरमा आशा गर्नु अनि उहाँमाथि नै विश्वास गर्नु।
उहाँमाथि भर पर्नु। र आजको वचनको विषयलाई हामीले अझै बुझ्नको लागि दुईवटा बुँदाहरूलाई हेरेका थियौँ। पहिलो बुँदामा रहेको थियो, परमेश्वरमा किन भरोसा गर्न सक्छौँ? अनि परमेश्वर ढाँट्नुहुन्न, कारण उहाँ मानिस हुनुहुन्न। परमेश्वरले मन बदल्नुहुन्न, कारण उहाँ मान्छेको सन्तान हुनुहुन्न। कुनै पनि कुरा जब परमेश्वरले प्रतिज्ञा गर्नुहुन्छ, साँच्चै नै त्यो कुराहरू परमेश्वरले पुरा गर्नुहुन्छ, किनकि परमेश्वरको प्रतिज्ञालाई कसैले पनि अनि परिवर्तन गर्न सक्दैन, किनकि परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसै कारण हामी परमेश्वरलाई भरोसा गर्न सक्छौँ। र अर्को बुँदामा हामीले हेरेका थियौँ, परमेश्वरमा भरोसा गरे के हुन्छ? परमेश्वरमा भरोसा गरे हामीले त्यो सङ्कटमा, समस्याहरूमा, आफ्नो दुर्बलताहरूमा उहाँबाट सहायता पाउँदछौँ, उहाँबाट बल पाउँदछौँ। प्रियहरू, हामीले उहाँबाट शक्ति पाउँदछौँ। हामी निराश हुँदाखेरि हामीले आशा पाउँदछौँ। हामी कमजोर हुँदाखेरि उहाँले हामीलाई उठाउनुहुन्छ, किनकि परमेश्वरको वचनले भन्छ, तिमीहरू आकाशमा उड्ने गरुड जस्ता हुनेछौ, जवानहरू पनि थाक्नेछन्, तर मलाई भरोसा गर्ने, मलाई आशा गर्ने, मेरो विश्वास गर्ने मानिसहरू थाक्ने छैनन्। र आजको वचनलाई बुझ्नको लागि हामीले उदाहरणमा हेरेका थियौँ, कनान देशको भेद लिन जाने त्यो इजरायलका 12 कुल नायकहरूको बारेमा। जसरी योशू र कालेबले ती डरलाग्दा बलिया र अनि दैत्य जस्ता अनि ती मानिसहरूको बीचमा पनि उनीहरूले अनि तिनीहरूको वास्तै नगरिकन परमेश्वरमा भरोसा गरेर अनि आफू र अरू धेरै मानिसहरूलाई प्रतिज्ञाको देशमा पुर्याउन सकेका थिए। त्यसरी नै तपाईँ र मैले पनि आजको यो समयमा हामीले देख्न सक्छौँ कि आज कति धेरै मानिसहरूले अनि परमेश्वरलाई अनि परमेश्वरको वचनलाई इन्कार गरिराखेका छन्, अनि परमेश्वरको नाउँ लिनेहरूलाई अनि परमेश्वरको वचनमा विश्वास गर्ने ती मानिसहरूलाई निन्दा गर्दछन्, घृणा गर्दछन्, अपमान गर्दछन्, यहाँसम्म कि तपाईँ र मलाई जेल समेत पनि हाल्ने प्रयास गर्दछन्। तर प्रियहरू, यो बीचमा पनि तपाईँ र मैले यदि परमेश्वरमा भरोसा गऱ्यौँ भने, परमेश्वरमाथि नै आशा गऱ्यौँ भनेदेखि साँच्चै नै परमेश्वरले अनि तपाईँ र मलाई अनि त्यो अनन्तको प्रतिज्ञा गरेको देशमा पुर्याउनुहुन्छ। त तपाईँ र मैले आज यो जिम्मा पाएका छौँ ती मानिसहरूलाई परमेश्वरमाथि भरोसा दिलाएर अनि त्यो प्रतिज्ञाको देशमा पुर्याउनको लागि आज तपाईँ र मैले जिम्मेवारी पाएका छौँ। धन्यवाद छ परमेश्वरलाई, किनकि आजको वचनले तपाईँ र मलाई यही सन्देश दिँदछ र परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो वचनले अनि तपाईँ र मेरो जीवनलाई अनि परमेश्वरको वचनले छोएर साँच्चै नै आज धेरै मानिसहरूलाई परमेश्वरको भरोसा गराएर हामी ती मानिसहरूलाई अनि परमेश्वरले प्रतिज्ञा गर्नुभएको अनन्तको देशमा पुर्याउन सक्नुपर्छ। परमेश्वरलाई धन्यवाद। यो वचनले अनि तपाईँहरू सबैलाई अनि परमेश्वरको प्रशस्त आशिष मिलेको होस्। फेरि पनि परमेश्वरलाई धन्यवाद। तपाईँहरू सबैलाई जय मसीह।
जय मसीह।